यहाँहरूमाझ म पुनः जोइन हुन चाहेँ।
एकछिन एकछिन, म सुरु गर्छु।
त्यस्तै
खै त प्रकाश। हजुर हजुर, हामी
ए मन्जुर छेत्री आइपास नेपालको के हो?
ए हस् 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 हस्। नमस्ते, यतिखेर म्याग्दीमा छौँ हामी, बेनि म्याग्दी बाउसरो सँगै छौँ।
ओके ओके, रिप्लाई दिइसक्नु। यस।
सेयर गरिदिनु होला भिडियो। धेरैले सोध्नुभयो बाउसरो छोरी खै भनेर, दसैँ माया भङ्गिँदै भाबेर भन्नुहुन्छ सबै भेटघाट कार्यक्रमहरू भएका छन्।
र यसरी चाहिँ आफ्ना छोटा मिठा भनाइहरूसँगै संस्थाको लागि आफ्ना केही कार्यहरूको लागि व्याख्या गर्दै हाम्रो यस एक्सन फर सोसल चेन्ज एवं व्यवसाय व्यवस्थापन तथा पुनर्जीवन केन्द्रदेखि आदरणीय बुबा साह्रै उदाहरणीय काम गर्दै आउनुभएको छ। नेपाललाई नै चिनाउने, नेपालमा नै चिनाउने उदाहरणीय काम गर्नुभएको छ। आदरणीय बुबा बिनय जंग बस्नेतजीलाई आफ्ना केही भनाइहरू व्यक्त गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्छु।
सबैलाई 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 सबैलाई
तिम्रो मात्रै कसरी हुन्छ?
हामी आदरणीय बुबाको आदरणीय छोरालाई तपाईँलाई के बोल्नुपर्छ?
टाइप सी टाइप सी
टाइप सी होइन यो,
होइन, टाइप सी छैन गर्छ।
टाइप सी छैन।
टाइप सीको चार्जर कसैसँग छ? ओके।
नमस्ते नमस्ते सबैलाई नमस्ते। फेसबुक लाइभ हेर्नु भएको छ, भिडियो हेर्नु भएको छ र यहाँ आउनु भएको छ फेरि हाम्रा क्रिएटिभ मञ्च म्याग्दीबाट चाहिँ नि प्रतिनिधित्व गर्नुहुने सबैहरूलाई सबैलाई धन्यवाद। उहाँको कुरा सिद्ध्याएर रहेछ होइन ल। अब यस्तो हो, अब यसमा चाहिँ नि यो ठाउँमा आउन पाइयो होइन। पोखरा हुँदै हामी धेरै ठाउँमा गयौँ। म्याग्दीमा मेरो छोरो, म पहिला पनि एकपटकै आएको, हामी माथि बरङ्जासम्म पुग्यो। हरि सर जस्तो यहाँ क्रिएटिभ पत्रकारहरू हुनुहुन्छ होइन, रेडियोको सञ्चालक हुनुहुन्छ। त्यसपछि बिहान मात्रै हामीले फोन गरेपछि पहिला पनि भेट्ने भनेको हाम्रो रेड क्रसको सर पनि आउनुभएको सुरज सर होइन। यो एउटा बेग्लै प्रकारको ठाउँ हो म्याग्दी भनेको। एकदम बौद्धिक व्यक्तिहरू, सामाजिक मन भएका युवाहरू छन् भनेर त प्रमाणितै भइहाल्यो होइन। र सामाजिक कजमा काम गर्ने जो कोही व्यक्ति होस् त्यो व्यक्तिहरूलाई चाहिँ नि आफ्नो तहबाट सपोर्ट गर्नुपर्छ भन्ने अब रेड क्रसका सामाजिक अभियन्ताहरू भए अथवा हाम्रो हरि सर जस्ता चाहिँ नि अब मिडियामा लागेका पत्रकार सरहरू हुनुभयो अथवा अरू धेरै यहाँका विभिन्न तह तहकामा रहेका व्यक्तिहरू पनि म्याग्दीमा हुनुहुन्छ। र यसका आसपासका धेरै ठाउँमा हाम्रो उता बुवा आमै हुनुहुन्छ म्याग्दीमाथि बरङ्जामा होइन। एकदम क्या एउटा सबै चिज छ र यहाँ आएर भेट्न, यसरी उहाँहरूलाई भेट्न आज यो क्रिएटिभ टिमसँग भेट्न पाउँदाखेरि खुसी लागेको छ, आफ्नै गाउँमा आएको जस्तो लागेको छ होइन। र अरू कुरा त के भन्नु, तपाईँहरूको अघि नै मैले भाइहरूसँग भने अब तपाईँहरूको उमेर देखेर मलाई लोभ लाग्छ भनेर भने, किनकि के गर्नुपर्छ भनेर धेरै सपना, धेरै रहर, धेरै सबै चिजहरू मैले अघि नै पनि भने सेक्रिफाइस भन्ने चिज चाहिन्छ यसमा भनेर भने। अघि नै हाम्रो धेरै कुराहरू पनि भयो होइन। आफ्ना इच्छा मार्नुपर्छ, रहर मार्नुपर्छ। मेरो पनि प्राइभेट चिजहरू केही छन्, मेरो पनि व्यक्तिगत कुराहरू धेरै छन् होला भन्ने जस्तो लाग्छ। तर ती प्राइभेट कुराहरू, ती व्यक्तिगत कुराहरूलाई पनि थाँती राखेर गर्नुपर्छ भनेर लाग्नुपर्छ भनेर जुन मेरो सोचाइ र भोगाइ थियो त्यो पनि मैले भने। हेमराज सरले पनि भन्नुभयो, उहाँले पनि एउटा निरन्तरता चाहिन्छ है भनेर। र धेरै गाह्रो छ आज एक्सन फर सोसल चेन्ज भनेर चिनिन, चिनाउन। आज 27वटा जिल्लामा शाखा रहँदै गर्दा अब चाँडै नै 77 जिल्लामा हामी शाखा गर्दैछौँ। बेनि म्याग्दीमा यति राम्रो टिमहरू हुनुहुँदो रहेछ। हामी सबैजना मिलेर चाहिँ जहाँ पनि गर्नुपर्छ भन्छौँ होइन। अब चाँडै नै यहाँबाट फर्किसकेपछि मैले हाम्रो चाहिँ एउटा संस्थाको, हामी बाउ छोरो हाम्रो संस्थाको संयोजक पनि हो होइन आधिकारिक रूपमा। र यहाँबाट जाने बित्तिकै अब यो दसैँ पछाडि र तिहार अगाडि भनेको थियो हामीले, हामी केन्द्रीय भेला गर्छौँ, 87 जिल्लाका संयोजकहरू बोलाउँछौँ र बेनीबाट पनि तपाईँहरू साँच्चीकै यो हाम्रो चाहिँ क्रिएटिभ टिमका साथीहरू आइदिनुपर्छ। र हामी 77 जिल्लामा actively action for social change व्यवहारिक व्यवस्थापनलाई हेर्न बुझ्न चाहनेहरू सबैलाई हामी काठमाडौँमा बोलाउँछौँ। 2 दिनको भेला हुन्छ त्यो बेलामा र त्यो बेलाको लागि हामीले तयारी धेरै गर्नुपर्छ। आधा उधी तयारी सकिसकेको छ, हामी त्यो तयारी गर्छौँ। र त्यो अब तिहारको अगाडि नै गर्ने भनेको अब तिहार पछाडि हुन्छ अथवा के हुन्छ, समय डेट हामी सबैलाई फरवर्ड गर्छौँ र यसै गरी गर्ने हो। एकले अर्कोलाई चिन्ने, अर्कोले अर्कोलाई चिन्ने, तर आफ्नो काममा चाहिँ नि भनौँ न एउटा सामाजिक काम पनि केही छ हो है। राजनीति, पढाइ लेखाइ, घर व्यवहार, आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो भविष्य आफ्नो ठाउँमा छ, तर सामाजिक काम पनि केही हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। किनकि म पनि एउटा हिजोको दिनमा धेरैलाई थाहा छ, हरि सरलाई राम्रोसँग थाहा छ अथवा यहाँको अरू सरलाई थाहा होला, तपाईँहरूलाई थाहा होला, हाम्रो भिडियो हेर्नु भएको छ भनेर भाइले भन्नुभयो। म पनि एउटा समाजमा सबैबाट अपहेलित भएको व्यक्ति, सबैबाट अपमानित भएको व्यक्ति, सडकमा आफै व्यवहारिक अवस्थामा धेरै जिन्दगी धेरै दिनहरू बिताएको व्यक्ति, साँच्चीकै हो होइन। म आफै एउटा व्यवहारिक भने कस्तो भइन्छ, व्यवहारिकको मनमा के हुन्छ, बेसहारा सहारा खोजिरहेको मान्छेको आत्मामा के हुन्छ, उनीहरूले के चाहन्छन् भनेर भोगेको व्यक्ति। मैले देखेको, पत्रिकामा पढेको, टेलिभिजनमा हेरेको कुरा होइन, म आफैले भोगेको कुरा। त्यही भएर म त्यो भोगाइ चाहिँ नि फिल गरेर म जहिले पनि सडकमा हुन्छु, सडकका मान्छे हौँ भन्छु म, के अरे हाम्रो सपना छोरो, हामी सडकका मान्छे हौँ, सडकमै हुन्छौँ, सडकबाटै हाम्रो आवाज र सडककै व्यक्तिहरूको लागि हाम्रो जहिले पनि हामी हाँस्छौँ, नाच्छौँ, खेल्छौँ, रमाउँछौँ, झगडा गर्छौँ, किचकिच गर्छौँ, कहिले के गर्छौँ होइन, त्यो हामी सडकका व्यक्तिहरूको लागि हुन्छ भनेर भन्छौँ, गरेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो क्रिएटिभ टिमको जसरी एउटा क्रिएटिभनेस छ, यो क्रिएटिभ टिमको जसरी एउटा चाहिँ एउटा एकदम क्रिएटिभ काम लाग्यो, त्यो चाहिँ एकदम एकदम खुसी लाग्यो। तपाईँहरू जस्तो युवाहरूको जुन उमेर छ त्यो हाँस्ने, खेल्ने, रमाउने उमेरमा चाहिँ यो छोटो अवधिमा भए पनि राम्रो टिम बनाएर अगाडि बढिरहनु भएको छ, साँच्चीकै खुसी लाग्यो। र यहाँको टिमबाट देशभरिका युवाहरू अहिले भिडियो हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ भनेदेखि सेयर गरिदिनुहोस्। देशभरिका युवाहरूले पनि ए हामीले पनि गर्न सकिन्छ है, गर्न नसकिने भन्ने छैन है भनेर सोचिदिनु होला। र यही हो, अरूभन्दा पनि त मभन्दा अब यही ठाउँमा उसको एउटा भनौँ न सबैजना चिरपरिचित, उसको गाउँ हाम्रो गाउँ भन्दैनौँ हामी होइन, हामी सबैजनाको गाउँ, मलाई बेनी आफ्नै जस्तो पनि लाग्छ। अब यही हो, मलाई चाहिँ खुसी लागेको छ। पछिल्लो समयसम्म एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनमा रहिदिनु होला, किनकि तपाईँहरूको बेग्लै प्रकारको विधान अनुसारको नियम छ, तपाईँको एउटा सामाजिक कार्य गर्ने कार्यक्षेत्रहरू बेग्लै छन्, कार्यशैलीहरू बेग्लै छन्, तपाईँहरू इनर्जेटिक हुनुहुन्छ। तर व्यवहारिक व्यवस्थापनले तीन थरीको कामहरू गर्छ। सपना यहीँ छिन्, अलि उनले पनि के भन्लिन्, तर हरि सरलाई धेरै थाहा छ, उहाँले धेरै सपोर्ट गरिदिनु भएको छ, यहीँ हुनुहुन्छ होइन। पहिल्यैदेखि नै एकदम एकदम हामीलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिभ सर हुनुहुन्छ। र उहाँको जुन उहाँ उता प्रेस काउन्सिलतिर हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ म काठमाडौँमा पनि हरि सरको धेरै नाउँ सुने हो। भनौँ न सामाजिक काम गर्ने व्यक्तिहरूलाई कतिपय ठाउँमा यो काम यस्तो राजनीतिकतिर यसो खिचे पो, दायाँ बायाँ गरे पो, अनि यसो अलिकति ठुलाबडासँग चिनजान हुन्छ, ठुलाबडासँग भेट्न पाइन्छ, ठुलाबडा अलिकति नेता मन्त्रीहरूसँग लिङ्क बढ्छ र अनि आफ्नो पनि केही स्ट्याटस बढाउन पाइन्छ भन्ने खालको सोच भएका एकाध छन् हाम्रो सञ्चारकर्मीहरू। तर हरि सर त्यस्तो व्यक्ति हुनुहुन्न, जसले सुरुका दिनदेखि सपना म्याग्दीको भन्ने बित्तिकै धेरै हामीलाई मलाई लिङ्कहरू पठाइदिनु भयो, धेरै न्युजहरू कभर गरिदिनु भयो। यो चाहिँ एउटा त्यो भने सामाजिक काम गर्ने हामी जस्तो व्यक्तिहरूलाई हौसला हो र तपाईँहरू यहीँ बसेर यसरी काम गरिरहनु भएको छ। उहाँले चाहिँ तपाईँहरूको हौसलाको लागि अथवा हामी जस्तै मन सामाजिक मन भएका अरू धेरै व्यक्तिहरूसम्म यो कुरो पुगोस् भनेर चाहिँ जसरी सपोर्ट गरिरहनु भएको छ, एकदम खुसी लाग्छ। र हामीसँग हेमराज यहीँ हुनुहुन्छ, मेरो आवाज हाम्रो व्यवहारिकको आवाज भन्ने गर्छु जहिले पनि म हेमराजलाई होइन, एउटा व्यवहारिक बेसहाराहरूको आवाज, सडकको व्यक्तिहरूको आवाज भनेर भन्छौँ हामी। ऊबाट हामीले धेरै कुरा सिकेका छौँ। पछिल्लो समयमा थाकिसकेको खुट्टाहरूलाई पनि फेरि पनि होइन दाइ यसरी हो भनेर चाहिँ भनिदिने र झकझकाइदिने व्यक्तिको रूपमा पनि हामीले हेमराज युवालाई लिन सक्छौँ। र यही हो अन्तिममा अब एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको अब चाँडै नै हुन लागेको केन्द्रीय भेलामा हामी 77 जिल्लाका सबै व्यक्तिहरूलाई प्रत्येक जिल्लाबाट एकजना दुईजना हामी बोलाएर 2 दिनको हामी भेला गर्छौँ। त्यसमा सबै जिल्लामा सामाजिक कजमा काम गरिरहेका व्यक्तिहरूले के गर्नु भएको छ, कसरी छ, के गर्न सकिन्छ अझ भन्ने कुराहरू पनि राख्छौँ। र त्यसमा काठमाडौँका विभिन्न विशिष्ट व्यक्तिहरू, प्रहरी प्रशासन, हाम्रो राष्ट्रिय प्रतिनिधि र यो भनौँ न समाज कल्याणका धेरै व्यक्तिहरू पनि 2 दिनसम्म आइदिने हामीले निम्तो गरेका छौँ, कुराहरू गरेका छौँ। त्यसलाई अब अघि नै भाइले भने जस्तो action works louder than speaks नै हो होइन। तर मेरो चाहिँ नि अब जति बाँच्छु, जति जीवन छ, जति रहन्छु होइन, जीवनमा धेरै मैले आफ्नो उमेरका ऊर्जाशील समय खेर फालेँ होइन। अब त्यो मैले खेर फालेका ती दिनहरू, त्यो आफ्नो लहै लहै, आफ्ना अल्लारेपन, आफ्ना हुन्छ नि, यही हो मेरो संसार, यही हो मेरो दिन, यही हो मेरो अब भविष्य भनेर जसरी मैले चाहिँ नि आफ्नो एउटा ऊर्जाशील समय खेर फालेँ, जीवनको ऊर्जाशील समय थियो त्यो। त्यो बेलामा मैले जे गरेँ ठिक गरेँ जस्तो लाग्थ्यो, मैले जे बोलेँ ठिक गरेँ जस्तो लाग्थ्यो। पछि समयमा एउटा पाटोमा उभिएर हेर्दाखेरि सामाजिक कज पनि रहेछ र म पनि झन्डै मरेको व्यक्ति भनेर हेर्दाखेरि पनि मैले बाँचेका दिन, मैले भोगेका दिन, मैले ती गरेका व्यवहारहरू कतिपय चिजहरू छ मलाई भनौँ आफैलाई एकदम ठिक होइन, मैले त केही गर्नुपर्छ जस्तो लाग्यो र आजको दिनसम्म छु। र आज धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले हाम्रो व्यवहारिक व्यवस्थापन भनेर चिन्नुहुन्छ, बाउछोरी भनेर, बाउछोरो भनेर चिन्नुहुन्छ, अथवा चाहिँ व्यवहारिक लासको व्यवस्थापक भनेर चिन्नुहुन्छ। भर्खर यहाँ तपाईँले बुवा भन्नुभयो, मलाई हाम्रो शाखातिर उता चितवनतिर अथवा अरू धेरै ठाउँतिर चाहिँ नि इन्टरनेसनल बाउ छोरी भन्नुहुन्छ, इन्टरनेसनल बा भन्नुहुन्छ सबैले होइन। अब इन्टरनेसनल बा सबैजनाले चाहिँ मेरो मात्रै बाउ हो है, अब फेरि अरूको बा होइन भन्छ। म एकदम एकदम प्राउड अफ हर होइन। सपना जस्तो छोरी जन्माउने म्याग्दी र सपना जस्तो भनौँ न एउटा यो ठाउँबाट काठमाडौँ गएर व्यवहारिकको लागि निर्भीक र निडर उसको त्यो काम गर्ने शैली, त्यो कार्य भनौँ न एउटा व्यवहारिकहरूलाई माया गर्ने, उनीहरूसँग आत्मीयता देखाउने, आफ्ना दुःख पीडाहरू लुकाएर भए पनि ती बेसहारा व्यवहारिकहरूसँग उसले जुन एउटा खुसी आत्मा साटिरहेको ती दृश्यहरू मेरो अलि पनि मानसपटलमा अहिले पनि यहीँ छन् होइन। भनेपछि मलाई एकदम खुसी लाग्छ बेनीमा तपाईँहरूसँग भेट भयो र यो ठाउँ बनाउनलाई मैले एउटा सानो सानो लेभलको व्यक्ति हुँ। जीवनका धेरै रहर, धेरै इच्छा, धेरै खुसी, धेरै धेरै चिजहरू मारेको छु। मेरो पनि व्यक्तिगत कुराहरू धेरै छन् होला, तर त्यो व्यक्तिगत कुरा होइन। अब त संस्थाको रूपमा गइसकेपछि मेरो व्यक्तिगत कुरा कोहीसँग गएर भेट्छु त्यसले संस्थाको प्रतिनिधित्व गर्छ, कोहीसँग गएर हाँस्छु त्यसले संस्थाको प्रतिनिधित्व गर्छ, कोहीसँग गएर नाच्छु अथवा कोहीसँग गएर म बोलिरहेको हुन्छु किनकि यो संस्थाको व्यक्ति भनेर चिन्छन्। त्यही भएर प्रत्येक चिजमा बस्दै प्रत्येक चिजमा संयमित हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अलिकति एग्रेसिभ चाहिँ छु किनकि लासको काम गर्छु, पशुपतिमा भइन्छ होइन, किनकि मेरो विगत पनि त्यस्तै थियो। त्यही भएर मलाई त्यसमा आत्मीयता जस्तो लाग्छ। सरले हाम्रो चाहिँ नि भनौँ न सपनाले जहिले पनि मैले यो कुरामा झकझक्याउनु पनि गरे हो र तपाईँहरूलाई पनि तपाईँहरूबाट पनि आज धेरै कुराहरू सिकेँ मैले होइन, र धेरै कुराहरू जानेँ। र अझ पनि प्रत्येक मान्छेले प्रत्येक दिन कोही न कोही केही न केही सिकिरहने अगाडि बढ्ने हो। मैले पनि तपाईँहरूबाट सिकेको छु र भोलिका दिनमा सहकार्य सधैँभरि यसै गरी जारी रहोस्। र त्यही हो तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ अन्तिममा गाह्रो छ, साँच्चीकै गाह्रो छ। कसले के भन्छन्, कसले उचाल्छन्, या त उचाल्नेहरू धेरै हुन्छ।
गाह्रो छ तर सकिन्छ है भने।
सकिन्छ, nothing is impossible all over the universe, सकिन्छ। तर गाह्रो चाहिँ नि अझ पनि गाह्रो छ। म त अन्तिम क्षणसम्म मैले दिन सोच्दाखेरि चाहिँ गाह्रै छ, गाह्रै छ, सहज छ होइन। अब उहाँले भन्नुभयो कि आर्थिक अवस्थाको चाहिँ समस्या पर्छ। आज एक्सन फर सोसल चेन्जमा 2-4 लाख रुपियाँ पैसा छ, एक्सन फर सोसल चेन्जलाई 10-12 लाख रुपियाँ पैसा खर्च्नको लागि हामी पारदर्शिता छौँ एकदम होइन। हाम्रो प्रत्येक शाखामा म त्यही भन्छु, राम्रो काम गरिदिइरहनु भएको छ होइन, तर पारदर्शिता चाहिँ नि भनौँ न त्यो गर्न सकेन र के अरे चाहिँ त्यो राख्न सकेन भनेदेखि मान्छेहरूले भन्नेहरू बाटो हुन्छ। तर आज एक्सन फर सोसल चेन्जलाई हिजो जिरोबाट सुरु गरेको एकजना व्यक्ति समाजले घृणा गर्थ्यो, लास छोरा आयो, गनाउने लास होइन, ती सडकका व्यक्तिहरूसँग बसेर चलेर त्यहाँदेखि हाँसेर आयो, यो को जातको के हो भन्ने खालको चाहिँ नि त्यो समाजमा त्यो भनौँ न यसलाई पनि चिर्दै होइन है भनेर भन्ने बनाउँदै हो पार्नलाई धेरै समय लाग्यो। त्यही भएर चाहिँ नि आज एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन भन्ने बित्तिकै कोही व्यक्तिले लान त 10,000 म दिन्छु, लान त 5,000 म पनि दिन्छु, ए गर न त तैँले व्यवहारिकको काम गरिरहेको छौ तिमीहरूले भनेर भन्ने पार्नको लागि होइन, यसमा त निरन्तरता साँच्चीकै चाहिन्छ, त्याग चाहिन्छ, आफ्ना सपना रहरहरू अलिकति उ गर्नुपर्छ। त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ, तपाईँहरू गर्दै हुनुहुन्छ होइन। त्यो भएर तपाईँहरूले पनि भोग्नुहोस्, तपाईँहरूले पनि गर्नुहोस्, किनकि समाजको सामाजिक काम गर्ने जो कोही व्यक्तिलाई पनि म अलवेज उच्च सम्मान गर्छु होइन। र आज सपनासँगै फेरि यसरी बसेर हामी बाउछोरो एकै ठाउँमा बसेर तपाईँहरूसँग यसरी उपस्थित हुन पाउँदाखेरि विनिमय होइन एकदम खुसी लागेको छ मलाई। आफ्नै गाउँ, आफ्नै घर र आफ्नै परिवारसँग बसेको जस्तो लागिरहेको छ, साँच्चीकै खुसी लागेको छ। र साँच्चीकै अब हामीले तपाईँहरूलाई बोलाउँछौँ पछि चाँडै नै काठमाडौँमा, र प्रत्येक जिल्लामा पनि मैले लाइभ पनि हेरिरहनु भयो होला। र त्यो चाहिँ नि अब जिल्ला हाम्रो एउटा केन्द्रीय भेलामा चाहिँ नि 27वटा शाखाका संयोजक प्लस 77 जिल्लामा हाम्रा म पनि हामी पनि गरौँ न भनेर भन्न चाहनेहरू सबै जिल्लामा हुनुहुन्छ। ती सबै व्यक्तिहरूलाई हाम्रो 27वटा संयोजक सहित 77 जिल्लाका व्यक्तिहरूलाई हामी बोलाएर 2 दिनको भेला गर्छौँ र त्यसबाट हामी अझ पनि एउटा निष्कर्ष निकाल्छौँ र तपाईँहरूलाई पनि त्यहाँ हामी सहभागी गराउँछौँ। र त्यो सहभागिता भनेको साँच्चीकै एउटा बेग्लै प्रकारको छलाङ मार्ने सामाजिक रूपान्तरणको लागि एउटा भेला हुन्छ। त्यो भेलामा चाहिँ नि तपाईँहरूको कुरा हामी सुन्छौँ होइन, हाम्रो कुरा राख्ने भन्दा पनि, किनकि प्रत्येक जिल्लाका समस्याहरू छन्, त्यो सुन्दै हामी अगाडि बढ्छौँ। र यही कुराले सबै देश विदेशमा रहनुभएका यो सामाजिक मन, हाम्रो व्यवहारिक व्यवस्थापन अथवा सामाजिक काम पनि छ है भनेर हेर्न खोज्न बुझ्न चाहनेहरूलाई पनि एउटा बेग्लै प्रकारको म्यासेज र बेग्लै प्रकारको छलाङ हुन्छ। त्यो एउटा केन्द्रीय भेलाको चाहिँ मैले बेग्लै परिकल्पना गरेको छु। त्यसको विशेष अतिथि युवाको हिसाबमा चाहिँ नि अब भनौँ न हाम्रो सल्लाह त भएको छैन, तैपनि मैले भन्नुपर्छ आज यहीँ अगाडि भयो भने हेमराज थापै हुन्छ यसमा होइन। त्यो भएर चाहिँ नि अलवेज सल्युट हेमराज थापा र तपाईँहरू पनि आउनुपर्छ। र यति हो मैले भन्ने, लामो बोल्छु म जहिले पनि होइन, तर अनलिमिटेड व्यक्ति म होइन। हस्, धेरै धेरै धन्यवाद हाम्रो हरि सर लगायत सबै तपाईँको यो क्रिएटिभ म्याग्दी टिम र हाम्रो पिएनपी मिडिया काठमाडौँबाट आउनुभएका हाम्रो सबैजनालाई। सुरु के बोल्ने हो हेमराज सर?
ओके, धन्यवाद। एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रदेखि आदरणीय बुबा, इन्टरनेसनल बुबा बिनय जंग बस्नेतजीलाई। त्यस्तै उहाँले चाहिँ एकदम निकै सान्दर्भिक कुराहरू धेरै यहाँहरूमा हामीहरूमा व्यक्त गरेर जानुभएको छ र पुनः 77 जिल्ला 27वटै उपशाखाहरू मार्फत चाहिँ हामीले 77 जिल्लामा चाहिँ केही गर्न चाहनेहरूलाई चाहिँ व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र गर्न चाहनेहरूलाई चाहिँ अपर्च्युनिटी पनि दिन्छौँ, सँगै विस्तार पनि कार्य गर्छौँ भन्ने यहाँहरूले प्रतिबद्धता गराइसक्नु भएको छ। र अब कार्यक्रमलाई पुनः ढिला नगरिकन सोही ग्रुपबाट सोही समूहबाट व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जबाटै आफ्ना केही भनाइहरू व्यक्त गरिदिनु हुन हाम्रो सामाजिक क्षेत्रमा निकै भाइरल हुनुभएका, भाइरल मात्र नभएर उहाँका कार्य चाहिँ एकदम उदाहरणीय, हाम्रो चाहिँ आवाजहरू राख्दै आउनुभएका, समग्र न्यायको आवाजमा हिँडिरहनु लडिरहनुभएका, कोभिड-19को समयमा पनि हामी सँगसँगै हिँड्ने रहेछ लगभग होइन। यो समयमा चाहिँ हामी चाहिँ निरन्तर स्टार्टिङ पोइन्टदेखि नै अब सोसल सेक्टरमा अगाडि हुँदै गर्दा चाहिँ उहाँले चाहिँ एक दिन पनि खाली नराखिकन सोसल सेक्टरमा नै समय खर्चनु भएको आदरणीय दाजु हेमराज थापाजीलाई पुनः एक आफ्नो चाहिँ आसन ग्रहण, पुनः एकपल्ट आसन ग्रहणसहित यहाँहरू चाहिँ आफ्ना केही भनाइ।
ल धन्यवाद विवेकलाई। विवेक चाहिँ अब म्याग्दीको एकदम चल्ता पुर्खो युवा हुनुहुन्छ होइन। अब यो काम भन्ने कुरा भाइरल हुनलाई भन्दा पनि आत्मसन्तुष्टिका लागि गर्ने हो, सेवाका लागि गर्ने हो।
हजुर, आत्मसन्तुष्टि।
र यो संसारमा तपाईँ हामीले चाह्यो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। तपाईँहरू सबैजना टिनेजर्स हुनुहुन्छ, टिनेजर्सको उत्तरार्धतिर।